विजया दशमी भन्दा पनि एकदम महा ठुलो दशा रहेछ हैन। यस्तो दामी भ्यू देखायो क्या।
म त एक ठाउँ रुँदै कराउँदै बसिरहेँ, बाउ फेरि घिसारेर लिएर आएको त।
यत्रबाट खाल्टामा।
रमाइलो लाग्यो नि, किन कौडी नभएको पो दौडी नभएको कौडी
अब ल बाबुहरूलाई गाउँ घुमाउन, माइत घुमाउन ल्याएको दाँत यता खै।
तपाईँले कस्तो त्यहाँ दिने हो कि के?
हेलो नमस्ते साथीहरू, देख्न सक्नुहुन्छ म चाहिँ गोठको वरपर छु होइन।
ए पैसा दिएर
अनि त्यहाँबाट लाएर अनि कसो भने नि बल्ल चाहिँ आजबाट चाहिँ मेरो टिका आज चाहिँ 5 दिन भयो कि टिका लाउनलाई चाहिँ बल्ल सुरु गर्न लाग्यो। पहिले आमाको हातको टिका लाएर अनि बल्ल अरूको हातको टिका लाउने हो नि त। अनि फेरि अनि माइत पनि जानु पर्यो। अनि त्यसपछि अनि अर्को कुरो के हो भन्दाखेरि चाहिँ अनि कतिपयले चाहिँ टिका लाउनु, अब टिका लाउँदा केही पनि हुँदैन, अब मन सफा भयो भने केही पनि हुँदैन भन्ने कुरा गर्नुभएको थियो। मन सफा र ऊ भन्दा पनि यस्तो के अरे नाम के भन्छ के भयो भने मलाई चाहिँ अलि मनै लागेन नि त, त्यही भएर चाहिँ मैले टिका नलाएको। अब एकैचोटि 5 दिन भएपछि मात्रै लाउँछु। अब बार्ने बानी भएपछि त्यस्तो हुँदो रहेछ कि। अनि यहाँ आफैको हातको टिका लाउनु गोठमा आइपुगेको छु। उज्यालो हुन साथ बुढीमा गोठमा आइपुगिहाल्छ होइन। अनि मान्छे खोज्दै हिँड्नुपर्छ कहाँ टिका लाउने भने। ल टिका लगाइदिनु।
मेरो नानीलाई नवदुर्गा भवानीको प्रसाद लाएर सुख सन्तोष मनले ताके पुगोस्। है बच्चाहरूको मात्रै
भयो भयो झरे नि छोडिदिनु।
बाबाहरूले पनि त लगाएन मम्मीले
लाउनु भएन अहिले लाम्ला भन न।
हेलो, मैले अघि नै हेलो गरिसकेँ।
अब त कत्रोबाट दिनुभयो त पैसा त, म ढल्दिनँ त।
बाबाले पठाइदियो हो कि नातिले पठाइदियो हो, मैले
ल ल खुट्टा दिनु, खै उचाल्नु खुट्टा।
बो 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 बो
ल अर्को, ल
मैले ताकेको पुगोस्
अय्या,
ल
भनेको देख्न पाएर मरुन्।
अब यता आमाको हातको टिका लगाएर भ्याइयो,
अब अरू
अब अरूको हातको होला।
महादुर्गा प्रसादको नवदुर्गा भवानीको प्रसाद लगाएर यो मनले चाहेको सोचेको पुरा होस्।
अरूको टिका
जमेर पनि त्यस्तै छ फेरि चाम्रो भइसक्यो लुगाहरू।
खै खुट्टा दिनु,
ओ जुत्ता ला।
ल्याउनु न खुट्टा, कुर्सीमा बस्नु, यसरी उतार्नु हो।
ढुवाक्क ठोकेला नि फेरि। ओइ ओइ।
ल टक्क लगाएर हामी चाहिँ माइत हिँडेको साथीहरू होइन। यहाँ झोला नि बोकेको छैन, बिना हेलमेट हिँडिन्छ अब हिरो बुढा। आज त घाम लागेर कस्तो रमाइलो लागिरह। हामीसँग चाहिँ सुशान्त बाबु नि आउनु भयो है। सुशान्त बाबु चाहिँ फर्स्ट टाइम, सुशान्त बाबु पर्जल नानी अगाडि अगाडि होइन। हामी चाहिँ ठ्याक्कै माइतनिर आइपुग्नु लाग्यो कि होइन। यहाँबाट खासै धेरै त छैन, यस्तो दामी भ्यू देखाएको छ साथीहरू, म हजुरहरूलाई देखाउन चाहन्छु है। देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू देखायो क्या। अझै यताबाट देखाउनु पर्यो हजुरहरूलाई होइन। ओ सानो,
हजुर
हेलो,
हल्लाइदिनु न, के हल्लाइदिनु?
आमामामा क्या दामी भ्यू देखा हो के।
अलिकति
आमामामामा दामी देखिया भ्यू त। बाङ्गे है, बाङ्गे पिङ।
बाङ्गो
डर लाग्यो त।
लौ नै बाङ्गे रहेछ हौ।
उसले ब्रेक हान्ने त उता यता नि ब्रेक हान्नुपर्छ होला।
ल यो चाहिँ फर्स्ट टाइम है साथीहरू, यो वर्षको पहिलो पिङ हो यो। बिस्तारै होला है, मलाई त बेसी डर लाग्छ। बाबा नलाउ, यत्तिकै भयो मलाई पुग्यो। अब यति भएपछि रिङ्गाटो लाग्नु थाल्यो मलाई। भयो भयो नहलाउ क्या भयो भने मलाई त डर लाग्छ यस्तोमा त रोटे।
लाग्दैन
बाबा पर्छ नलाउ मर्छु म त। नलाउ भने मलाई त डर लाग्छ नि यस्तो त। हो बाँकी गयो, कतापट्टि समाउने हो गर्ने हो कस्तो, मलाई त यो त बेसी डर लाग्छ।
नटेक्नु छोडिदिनु,
रोटे पिङ बरु सातचोटि फर्के नि खेल्छु, यस्तो त डर लाग्छ मलाई त बेसरी।
मलाई पनि डर लाग्यो।
यस्तो पिङ त साह्रै डर लाग्छ मलाई त, जिरिङ जिरिङ हुन्छ। ल बाइकको हालत, यता ह्यान्डी प्लस लाउनु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। अनि यता ब्रेक गयो, यहाँ बनाउँदै हुनुहुन्छ।
ढुङ्गाले ठोक्नु पर्छ।
अब
ठोक्नु त ढुङ्गाले ठोक्ने हो।
दिमाग तताइरहनु भयो बुढोले चाहिँ। कस्तो बाटो अप्ठ्यारो छ, अनि यस्तो काचा कुचुक परे बाटो छ छन नि। अनि आमा
ए ठुलो हो 24को। ल अलिक भित्र छोड्नु त बाइक त होइन,
ब्रेकै ब्याङ्गे चाहिँ।
बिस्तारो गर्ने।
ल फाइनली घोचा लगाइ चाहिँ भयो है। भएन र?
लाग्छ कि लाग्दैन आफ्नो ब्रेक त लाग्ला, जुत्ता फुकालेर हिँड्नु पर्ला होला।
लाग्छ लाग्दैन अब?
जुत्ता यत्रो भएर है कन्ट्रोल नभएको यो।
जुत्ता पुगाले
मेरो यस्तो अप्ठ्यारो भएको।
सुट जुत्ता साटौँ न त, मिल्ने भएन भए। बल बल बाबुहरूलाई गाउँ घुमाउन माइत घुमाउन ल्याएको
त्यसो चाहिँ पछि टेकाउनु फेरि
फसिहाल्यो। यामा बाइक,
अब ह्यान्डल टेको
अझै उता तान्नु
यामा हरिबिजोक।
यतापट्टि यतापट्टि के
भयो भयो, अब जाउँ पछाडि जाउँ।
ओहो ओहो
अझै उचाल नि आऊ तिमी यहाँ आऊ त।
म त भरे पाएन यहाँ, अझै अलिकति
हेर बिजोक, के यो बिजोक आमा आमा। ऊ साह्रै बिजोक भयो। बिस्तारै बिस्तारै ऊ त्यहाँ छेउतिर ऊ भए अड्या त। यस्तो छ बाटो देख्न सक्नुहुन्छ साथीहरू। ऊ ओइ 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 तपाईँको त बिर्सन नसक्ने यात्रा भयो होइन? दाइको लिन जानुपर्ने भयो। यस्तो खाल्टा छ त छन नि भने। ए ल अब चाहिँ यो पल्सरको पालो है। आजको यात्रा भयङ्कर एडभेन्चर जस्तो भयो। लिएर आउँछ उसले त यो बाइक त। के हो तपाईँको हालत त पुरै हिलो खेलेर आज जस्तो देखिया बाबै देखिन नि।
यत्रो वर्ष ससुराली हिँड्ने पहिलोचोटि मैले ल यस्तो हिले पनि यस्तै हो फेरि।
ससुराली ससुराली आबेलामा हेर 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 बिजोक लुगाको के गर्नु, हामी नचलाउने मान्छेको त यस्तो हालत छ। इस सुशान्त बाबुको साथु गएन। सुशान्त बाबु यहाँमा तपाईँ धेरै अफरोड नचलाउनु भयो भएर हो होइन? टोपी पनि भयो बाजेको टोपी लाखा। यसरी छर्किनुपर्छ पहिला, यसरी छर्किनुपर्छ। ओ
दुर्गा माया अक्षताको 8 गर 9 गर शान्ति गर 2022 सालको उपलक्ष्यमा चाहिँ
के हो त तिमीहरूको अक्षता त ढुडिया खा त गना
छोरीहरूको यो टिका त अलि राम्ररी लाउने
गना
अस्ति नै गरेर राखेको।
भए पो
जमरानी।
अहिले गनाएको।
नमस्ते।
गना भयो।
खुट्टा ढल्नु पर्दैन फुपूको त, नमस्ते गरे नि हुन्छ। हो ल
ओ हाम्रो के अरे नानी ऊ ठुलो आमा।
हजुर। हामी मेरो सानोको दाँत देख्न सक्नुहुन्छ, यी दाँत यता खै।
तपाईँले कस्तो त्यहाँ दिने हो कि के
ल साथीहरू, अब हिजो चाहिँ हामी चाहिँ यहाँ पछाडि देख्न सक्नुहुन्छ होइन, सुन्न सक्नुहुन्छ ब्याकग्राउन्ड। अनि हिजो चाहिँ हामी टक्क दिप्लिङ पाखा मेरो माइततिर सब भ्याएर आयौँ होइन। अनि फेरि आज चाहिँ पालो भनेको चाहिँ आबैको माइत प्लस अनि मम्मीको माइततिर जाने हो। अनि अहिले चाहिँ सुरुमा आबैको माइत जहाँ चाहिँ हामी परारैदेखि जान सुरु गरेका छौँ होइन। हेलो मम्मी भन्नु, ठुलो मम्मी हेलो भन्नु। हाम्रो मम्मीहरू नै आउनु भयो, बल्ल घरमा चाहिँ दसैँ आएको जस्तो रौनक भएको छ होइन।
हेलो।
अस्ति टिका दिन सबैजना यति जम्मा मात्रै जम्मा हुनु पाएको थियो, कति खुसी हुन्थ्यो रहेर हैरान। अनि अहिले चाहिँ हामी ढुङ्गाडे जाँदैछौँ कि आबैको माइत। आबै चाहिँ कति वर्षपछि भयो होला, कति वर्ष पो भयो, अब कति वर्ष भयो आबै तपाईँ माइत नजानु भएको होइन, कति भयो कति भयो भन्नुभएको होइन, कति वर्ष भयो कति वर्ष भयो थाहा छैन।
ल अलि यता आउनु, अलि
धेरै वर्षपछि चाहिँ आबै चाहिँ माइत जाँदै हुनुहुन्छ, त्यही भएर यहाँ बोलेरो लिएर आएको।
अलि यता।
ल घन्छ मन्छ सन्छ। आबै कति वर्ष भयो माइत नगएको?
कति भयो कति थाहै छैन।
आज जाने खुसी लाखा होइन है?
लाग्यो।
आँसु खुसीको हो कि हावाले हान्यो त?
यसो अन्त अलि सिधा हुनु। यहाँ सल थियो आमा, यता परेर सल।
सल आबैको यतातिर कतै परे कि चेप्या होला।
ल
ढल्क्यो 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 ढल्क्यो। अहिले त यति ढल्क्यो, माइतमा गएर खाएपछि कति ढल्किने भाइ?
झड्किने गरी खान्न नि म।
हो खाने नि बल्ल बल्ल जाने बाबेला नि
बल्ल बल्ल गयो भने नरोची नरोची खाइन्छ नि,
हो।
रुचेको खाने नरोचेको के खाने।
ल हामी चाहिँ जाँदैछौँ, पछाडि आउँदैछ दुईजना, सुशान्त भान्जा र सानो चाहिँ पछाडि बाइकमा आउँदै हुनुहुन्छ। अब आइपुग्नु लाग्यो। नाति बोजै चाहिँ आउँदै हुनुहुन्छ टक्क लाएर। अब धेरै वर्षपछि यता चाहिँ पाइला टेक्नु भएको नि त आबैले चाहिँ। के भएर आबै
गाडी के अरू त त्यसै थिएछ
हो?
बाटो त यस्तै भएर हो कि।
उकालो ओह्रालो चाहिँ घन्टाम्रो घुम्छु।
यो नि तपाईँहरूकै बारी हो, भाइको बारी होइन र?
मेरो नि हो भाइको नि हो।
ल जाउँ, नानीले भए पिङ हेर्न सुरु गरिसक्यो। हाम्रो मामा घर है साथीहरू, यो चाहिँ आबैको माइत। क्या दामी देखा भ्यू त, ओहो। हजुर
जन्ने साथीहरूलाई हेरेर मर्न भनेर आएको त यस्तो
उही हो छला त, छला त उही हो, फेरि छैन।
हामी जन्ने त पुठा तल होला अब गयो भने।
पहिला दिदीहरू त तल जन्मिनु भयो,
ए तल नि घर थियो?
त्यो
ए
माथि सरेको
तल उतापट्टि गइरहेको थियो,
ए अनि पछि माथि सर्नु भएको?
पछि माथि झरेको।
आबैहरूले बिहा हुँदै सर्नु भएको कि नहुँदै?
हामी त म पनि तलै जन्मिएको हो क्या, म जन्मिनुको पछि बल्ल माथि छरेँ।
दाइ आउनुहोस् यता।
ए रमाइलो लाखा लाएन आबै माइत आउनु पाउँदाखेरि?
रमाइलो लाग्यो हामी किन कौडी नभएर पो दौडी नभएको, कौडी भए दौडी हुन्थ्यो। बिहान आएर नि दिउँसो मेरो घाटमा पुग्थेँ।
कहिले गर्छु गैरामा,
यता उतापट्टि गइरमा
यो मुनि यहीँ नै
यही गैरामा यो न्याउको पोटो उँधो
हो।
ए
बगैँचा थियो।
यहाँबाट दुई कानलाई मुनि अलि उतापट्टि थियो।
सुन्तला ज्याबिर अमिलो आँप बगैँचै थियो।
आँपको त बगैँचै थियो मासिएको। ऊ तलसम्म हो हाम्रो बारी, उ त्यो हरा रुखसम्म, त्यहाँबाट हो, त्योभन्दा मुनिबाट गएर मासिएर
ऊ त्यो हरा रुखसम्म।
बारी त
तपाईँले त पुरै देख्नु नि त होइन होला बारी त अहिले त पुरै आँखाले ठमाउनु नि त होइन होला बारी हेर्नलाई।
के अरे ऊ तलसम्म हाम्रो छ त्यो देखाएको छु।
ए
उयो डाँडातिर नि छ, ऊ तल नि छ, माथि पनि छ।
सङ्घाको सबैको भन्दा हाम्रै छ झन् बारी धेरै दामलेको भन्दा।
के गर्ने अब बाजेको होइन, धेरै भएको छैन, त्यही 20-22 वर्ष जति हुनुभयो।
कति वर्ष
धेरै भएन, 20-22 वर्ष जति, 20-22 वर्ष जति
हो, म पेन्सन आएको अहिले 24-25 वर्ष भयो। त्यो म पेन्सन आएपछि 2-3 वर्षसम्म त आइरहनु भयो,
आउनुहुन्छ
2-3 वर्षसम्म त आयो पेन्सन आएर पेन्सन सबै मनाएर
त्यहाँबाट त नसक्यो।
भनेपछि।
गयो
हो,
20-21 वर्ष जति भन्नुभएछ।
त्यस्तै हो।
भयो भयो
ल बसौँ अब, जाऊँ गएर हेर्न। अगाएर पुग्यो पुगेन?
पुग्यो।
पुग्यो। ऊ सुन्तला नि छ नि अझै नि यहाँ त।
छ सबै सुन्तला जम्मै छ।
ल जाऊँ, यता आएर बसौँ।
अघि नै कस्तो
लाउनु एउटा चाख्नु,
बाबुलाई चिन्न सकेन नि त।
कल्पनाको छोरो,
हो र,
कल्पना भन्ने छोरो।
कहिले देखाएको छैन नि
मिठै हो नि, गुलियो भयो, मिठो हो।
गुलियो पसेर
लाउनु,
सधैँ काठमाडौँ बस्छ, दसैँ मान्ने
यस्तो फुल बनाइदिउँ।
के पढाइ चल्दैछ कि के पढाइ चल्दैछ?
कार्तिक लाग्यो नि, कार्तिकमा गोली हुने असोजमा किन गुलियो नपस्ने पसेको रहेछ।
मिठो रहेछ सुन्तला
हो
नि, मिठो छ है।
गुलियो पसेको
पुग्यो, खानु न यति।
खान्छ नानी
यसपालि त नातिले 2082 सालको दुर्गा भगवानको प्रसादले सबैको कल्याण गरून्। मेरो मित्र भएको दिदीले आशीर्वाद दिउन् मलाई, भगवान दाहिने होस्।
दिइरहेको छु म। मेरो एउटा भाइ मुख नदेखे नि मन त पुग्छ नि, आउँछु नि।
दिदी खै खुट्टा दिनु
खाने पुरै मिस्त्री
ल। अब
सुनिसक्यो होला।
3 दिन त पोखरा त सानो निम्जुङमा आएको, अहिले चितवनमा थियो, चितवनबाट आएको।
अन्त चितवनबाट गएको रहेछ नि त। गर्मीमा बजार बस्ने रे जाडोमा चितवन बस्ने हो दिदी भन्थ्यो कहिले को।
हो
त्यो बजै छ्यामा बजै उता बजार चितवन बस्ने अस्ति नै हल्का जानुभएको।
हो हो, चितवनमा
त्यो बोडी पर्सी लिएर
फर्सी।
आउँदो
चितवनमा अब दुईटा छ बुहारी
गएको थियो दिदीलाई हेर्ने।
उतैतिर छ।
त्यो त्यता फर्सी खोलेको थियो, फर्सी देखेर लिएर फर्सी देखेर घर लिन आएको दिदी भन्थ्यो। तिमीहरू कहाँ छ अहिले भने हामी चाहिँ बजार आएको भन्थ्यो। जाडोमा चितवनमा जाने गर्मीमा यहाँ बस्ने भन्थ्यो।
धेरै।
65-66 घर त यहीँ नै ऊ भ्याएरै बसेको छ, अझ बाहिर थुप्रै छ।
दाँत देखाइदेऊ न।
हस्पिटल जाने रे।
मामाले हस्पिटल जाने रे के भन्नुभएको? हाम्रो लाउरेको घर हो नि त होइन, हाम्रो बाजु। ओहो
लारेको सानै भिन्दै।
लाउरेको सानै भिन्दै हो नि फेरि। हेर खानेकुरा नि। ओहो किन थुपारिदिनु भयो मलाई? खाना रे फेरि। दाँत देखाइदेऊ न।
Daddy
बहिनी जान्नौ कि दिदी घर हेर्नु भनेको तिमी गएको थियौ त्यो
यो
पर्सीहरू लिनु गएको थियो कि भनेर
पोहोर असारतिर होइन दिदी?
भुटानी दिदी बहिनीसँग भेट गर्नु पर्यो।
बाजु अब आमै चाहिँ माइतबाट बिदाई हुँदै।
कहाँ माथि बाइकमा ल्याउनु
हुन्छ दिदी, हस्
ल बाजु ल।
ल ल ल ल ल।
होइन
यता बसेको यहाँमा त्यत्रो त्यत्रो चिज यत्रोबाट खाल्टामा।
के खाँदैछ तिमीहरूले?
त्यस्तो केही खान्दै होइन क्या दाइ भने। खै घाँसमा पऱ्यो कि केमा के पऱ्यो के पऱ्यो?
रातो न रातो आयो
त्यो त बिहान हात हालेर गु निकालिदिएको नि। र यो खोला रित्तै छ, यो दाम्रा रित्तै छ, यस्तो यहाँ बसिरहने हो। हामी चाहिँ टिका लगाइ भ्याएर अनि फेरि अब भनौँ न आज चाहिँ अब हाम्रो घरमा चाहिँ अब त्यस्तो ऊ भयो नि त, नाम के भन्छ पाडा। अब हजुरलाई सर्लक्कै चाहिँ देखाउन चाहिँ हामीले पनि लास्ट स्टेजमा भइसके पछाडि चाहिँ बल्ल चाल पाएको भनौँ होइन। भुँडी फुल्लिएर ऊ भइसके पछाडि चाहिँ बल्ल देखेको। तैपनि औषधिले काम गर्छ कि भन्ने हिसाबले चाहिँ औषधिहरू लाएर इन्जेक्सनहरू लाएर उ गराएको भएन। त्यति ठुलो पाडा थियो होइन, मायै लाग्दो छ्या, के गर्नु के गरेर खाने होला हो। अनि त्यसपछि त्यो काम भ्याएर यता गरेको फेरि ठुलो मम्मी र ठुलो बाबालाई चाहिँ
मासु पनि कति धार्ने हुन्थ्यो र है,
मासु पनि कति धार्ने हुन्थ्यो, कति ठुलो थियो क्या, कति राम्रो थियो क्या त्यो भने फेरि।
कस्तो राम्रो थियो, कत्रो भएको थियो।
अनि यसपालि दसैँ हाम्रो दसैँ होइन नि दशा हो कि आमा कम्ता हाम्रो दशा प्लस जमुना ठुलो मम्मीको पनि दशा।
दसैँ
जमुना ठुलो मम्मीलाई चाहिँ हस्पिटलमा लिएर आएको छु के अरे आउनु भएको रहेछ। अनि बल्ल चाल पाएर अनि हामी पनि फेरि आएको। यो बेला फेरि सबै थोक साधनहरूको उपलब्ध हुँदैन नि त। मम्मीहरू चाहिँ आतुरी आतुरी गरेर आउनु भएको रहेछ, थाहा थिएन। फेरि तपाईँहरू आउनुभन्दा अलिकति अगाडि हामी एउटा हस्पिटल के अरे औषधि लिएर गएको हो क्या मम्मी,
कुरा गर्थ्यो।
भर्खरै लिएर गएको हो।
यहीँबाट ओखती लिएर गएको शिरको बुढा भन्ने आएको थियो होइन। अनि बाबुले शिरो लिन आउँछ आउला, म पनि आउँछु ट्याक्सी लिएर भनेको थियो।
अनि
अनि अहिले पख रोक, पैसाको नगर तिमीहरू, पैसा हामी यहाँ पैसा भोलिलाई दिए हुन्छ पर्सि दिए हुन्छ, किन गर्छौ भने छोरी नानीले पनि फोन गरेको थियो।
अन्त नि आतुरी किन? दाइले नि त्यही गर्नुभयो होला।
फेरि दिपाले पनि उता फोन गर्यो।
के टोक्यो अरे मम्मी तपाईँलाई? भिमिरी के भन्छ क्या त्यसलाई, भिमिरी कि के अरे?
खै कोही धितिरी भन्छ, अब चाहिँ खाएको हो त्यो त भन्छ के त।
र मम्मी र बाबालाई चाहिँ टोकेर तपाईँहरू पनि टोके बित्तिकै आ भए अलि चाँडै नै ऊ हुन्थ्यो, धेरै बेर पछि टोकेपछि अलि धेरै बेर पछि आउने।
टोकेर उता ट्यामट्यामै टोकेर त्यहाँबाट फेरि यता टारी कोहेर अनि धान हेरेर अनि साह्रै नै भयो। अनि वहाँ पुग्ने बित्तिकै फर्केर आएको। ठुलियामा त्यहीँ घाँस काटिरहेको थियो। के भयो भने अझै कहाँ गएर आएको थियो? खेत। किन गएको? पानी मार्न गएको थियो? होइन, हेर्न गएको भने बिहान भर्खर नि ज्वाइँ गएर आएको थियो भन्छ होला भन्यो अझ मैले। अनि मैले पानी काट्नु गयो होला भनेको थिएँ। होइन, पानी काटेन, हेरेर मात्रै आएको भन्यो। आफूलाई दुखेको थियो, धेरै बोल्नु मन लागेको थिएन।
ए यता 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 टोकेर क्या मम्मीलाई क्या पुरा यता यता कानतिर टोकेर खुट्टैभरि टोकेर।
मार त 16 ठाउँमा टोकेको ठाउँ त।
अनि आमा कम्ताले टोक्यो त मम्मी चाहिँ यहाँ यसरी लडेर बस्नु भयो। ऊ बाबा तपाईँलाई झुम्म बनाएन?
कता कता जाँदै त्यहाँ चाहिँ खासै भएन मलाई त।
खासै भएन, उठेर हिँड्नुभयो। ओह बाबालाई
भएछ त।
बाबालाई त धेरै टोके छैन नि त।
चाहिँ बाबालाई धेरैले टोक्या छैन अरे।
चार पाँचवटा टोक्यो होला, पाँच छवटा जति।
धेरै टोक्या त तपाईँलाई पर्यो।
मलाई त बेसरी टोकेको यत्रो यत्रो
यहाँ
टोक्ने थिएन ऊ त
सबै भएको रातै।
आयो आयो भन्दै झन् एक ठाउँ बसिरहेको हो।
म त एक ठाउँ रुँदै कराउँदै बसिरहेँ, बाउ गएर फेरि घिसारेर लिएर आएको त।
त्यही भएर टोक्यो।
होइन म त अर्यालले मलाई कति टोकेको थियो यस्तो भएको थिएन कि, यस्तो यस्तो दुख्ने त कहिले पनि चाल पाएको थिइनँ, यस्तो दुख्दो रहेछ त्यो।
यसपालि चाहिँ उ भयो। के गर्ने त, यता यता खुट्टा खुट्टा नि टोकेरै सबै मलम लाएर बस्नु।
सबै सेक्रे मलाई
हामी आउँदा त बाबा र मम्मी चाहिँ पुरै मलम लाएर बस्नु भएको रहेछ कि। हुन चाहिँ अब धेरै बेर लाग्दैन, अब धेरै बेर लाग्दैन रे।
सुकै भयो।
यही लास्टै यही कति बेरसम्म औषधिले उपचार के अरे काम गर्छ भन्ने कुरो हो। भोलिपल्ट नै भोलि नै आउनुपर्छ भने होइन।
अब भरे केही जाने केही उल्टी सुल्टी बान्ता सान्ता भएर धेरै यताउति भयो भने चाहिँ अनि भोलि आउनुपर्छ भन्ने होइन।
ए त्यसो हो कुरो। ल भइहाल्यो नि, त्यस्तो भएन भने त नआए नि भयो। अन्त नि लास्टै भवाउनु रहेछ मम्मी।
अनि त्यही भएर लगत्तै भवाउनु भन्दा नि बेसरी भतभत पोल्यो क्या त्यो, बेसरी सिस्नुले पोले बरु के हो र त्यो अर्याल र बार्लाले टोक्दा त्यस्तो दुख्थेन क्या। म त कहिले पनि चाल पाएको थिइनँ त्यो अर्याल बार्लाले कति टोक्यो मलाई त, म त कहिल्यै केही पनि लागेको थिइनँ। आज त म त रुँदै र कराउँदै बसेको, बाउले फेरि गएर घर आएर घिसारेर ल्यायो, छप्पकै पयाल्लै भएको, पयाल्लै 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 टाँसेर बाउले एउटा देखाउँछु भनेर लिएर आएको थियो। म त अनि आफूलाई दुखिया बेला भनेको थिएँ, कता हुर्किआएछ आतुरेले, अनि त्यत्तिकै आएको। खै अब त छोड्यो कि आँखा त चिम्म चिम्म आँखा चाहिँ ट्याप्पै भए, मान्छे बोले चाहिँ सबै सुने।
छोड्यो।
के गर्ने र यस्तो दशा लाग्यो।
दशा तपाईँहरूलाई नि लास्ट दशा, हामीलाई नि दशा, के गर्नु।
पोहोर ड्याङ्गो लाएर भक्कै भयो, अहिले चाहिँ दसैँ नसकिँदै यस्तै टोकेर खर्चमाथि खर्चै खर्च हुने।
ओहो के गर्नु त बाबै, के गर्नु के गर्नु। अब जति कुरा गरे पनि त्यस्तै हो होइन। यसपालि चाहिँ हाम्रो चाहिँ महा दसैँभन्दा पनि, विजया दशमी भन्दा पनि एकदम महा ठुलो दशा रहेछ होइन। अनि फेरि अब ठुलोमाम र ठुलोबाबालाई पनि त्यस्तै भयो। अनि ठुलोमाम र ठुलोबाबा पनि अचानक हस्पिटल जानुपर्ने भयो होइन, त्यस्तो हालत भयो। त्यस्तो बेर दुखाइ सही सही पनि ठुलोमामी र ठुलोबाबा चाहिँ पुरा बसिरहनु भएको रहेछ। एउटा खेतबाट अर्को खेतमा गएर अनि बल्ल हस्पिटल जानुभएको रहेछ क्या। त्यसरी त्यस्तो धेरै दुखाइ सहने नि, हामी भए सहन सक्थेनौँ है। अनि रह्यो। अनि हाम्रै घरमा घटेको घटना चाहिँ अब 15 महिना पालेको पाडा होइन, एकदम ठुलो राम्रो न राम्रो थियो क्या। अब इनकेस हिजो बेलुकासम्म राम्रो घाँस खाइरहेको पाडा मम्मीले 2 मुठा घाँस हालिदिनु भयो अरे। 2 मुठा घाँस सकेर बसेको पाडा बिहान उठेर हेर्दाखेरि एक्कासी त्यस्तो हालतमा देख्यो। अनि अब दुई दुईवटा डक्टरहरू बोलायो। डक्टर बोलाएर पहिले एउटा डक्टर, पछि फेरि अर्को भनौँ न भेटनरीको डक्टर बोलाएर अब उपचार गर्दाखेरि इन्जेक्सनहरू लायो, औषधिहरू खुवाउँदाखेरि भएन, सायद अब उसको लेखान्तै त्यति रहेछ भनौँ होइन। तर यस्तो ठुलो घटना घट्दाखेरि चाहिँ हाम्रो लागि त ठुलो नै हो नि त, त्यो भनेको अब केही आश हो नि त, पछि गएर केही हुन्छ कि भन्ने आश थियो हाम्रो होइन। त्यो भने नि त आफूले पालेको चिजहरू अब हामीहरू पछि गएर बेचबिखन गर्ने के गर्ने भन्ने कुरो त ऊ हुन्छ नि त। अनि अब यस्तो गर्दाखेरि चाहिँ पुरा सपना जस्तो लागिराखेको होइन साथीहरू, पुरा चाहिँ अझै पनि सपना जस्तो लागिराखेको त्यस्तो हुँदाखेरि होइन। अनि म त कस्तो माया लागेर गोठमा जानु मन नलागेको है। अब बिहानमा त्यस्तो गयो नि त मम्मी त झन् रोएर बसिरहनु भएको थियो। नरमाइलो त सबैलाई लागिहाल्छ नि लाग्न चाहिँ, तर अचानक त्यस्तो हाम्रो घरमा त्यस्तो घटना घट्दा चाहिँ सपना चाहिँ अहिले सपनै जस्तो लागिरहेछ लाग्न चाहिँ। एक्कासी क्या एक्कासी है, हिजो अस्ति हामीले चाल पाएन, बिहान मात्रै चाल पाएर त्यस्तो भएको होइन। त्यत्रो बडा पाडालाई, 15 महिनाको पाडालाई खाल्टामा गाड्दाखेरि होइन, अब हेर्न त कोहीले पनि सकेन, मम्मी पनि जानु भएन, म पनि थिइनँ होइन, अनि कोही पनि गएन के हेर्नलाई। अनि सक्दै सकेन त के गर्नु होइन, 15-15 महिना भने थोरै होइन नि त, आफूले स्याहार सुसार गरेको पालेको चिज होइन। अनि एकदम अचानक यस्तो भइरहेछ हाम्रो। अनि अब यो उमा चाहिँ 2082 सालमा चाहिँ यति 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 दुःख पिर भनौँ न भोगाइहरू यति तन्किरहेछ लाइफमा होइन। अब हेरौँ कहाँसम्म योले तकदिरले दुःख लेखाएको छ, सङ्घर्ष गर्न लेखाएको छ, त्यहाँसम्म त गर्नै पर्यो होइन। हिम्मत हार्ने कुरो भएन हुन चाहिँ। कहिले को बिरामी हुने, कहिले को बिरामी हुने, कहिले के हुने, कहिले के हुने होइन, यति त भइराखेको के भने ए आमा म त सम्झिँदा नि के जस्तो लाग्छ होइन।
अनि अब चाहिँ अब तत्कालैको कुरा गर्दा चाहिँ त्यत्रो त्यत्रो पाडा अब हाम्रो घरमा अब त्यसरी अचानक मर्यो भन्नु पर्यो होइन। सोच्दा पनि के भन्ने। ल अब जति कुरा गरे भने त्यही हो साथीहरू। अनि अघि मैले त्यो गाडीको अनि त्यो जुन थला देखाएको थिएँ नि त, त्यो चाहिँ अब त्यो खाल्टोमा चाहिँ गाडिसक्नु भएको रहेछ म आउने बेलामा, त्यसको केही पनि थिएन। अब त्यतापट्टि चाहिँ थला, त्यो चाहिँ बस्ने थला थियो, अब त्यहाँ खाली छ। अब के गर्ने, भैँसी त अब भरे त कति कराउँछ होला है, अब आफ्नो बच्चा खोज्छ नि त जे भने पनि होइन। यति भन्दै बिदा हुन चाहन्छु। आशा छ हजुरहरूको दसैँ चाहिँ एकदम रमाइलो अनि भव्य भयो होला भनेर। अब जे जस्तो सुकै भए पनि दसैँ पनि सकिन लागिसके, हजुरहरू पनि जहाँ रहे पनि जस्तो रहे पनि आफ्नो ख्याल गर्नुहोला, जहाँ रहे पनि सुखी रहनुहोला। हस् त नमस्ते, बाई By.
Bye bye.